ओलीकै कारण बादलदेखि प्रभु शाहसम्मले पदबाट राजीनामा दिने, तर एमाले भने नत्याग्ने घोषणा। प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री भेट्न पुगे बालुवाटारमा। कोरोना संक्रमित ओली सार्वजनिक कार्यक्रममा कार्यकर्ताले भन्न थाले बा भइन्जेल केही हुँदैन। कोरोनापछि आइसोलेसनमा नबस्नु अन्यको जीवनप्रति गम्भीर खेलबाड रहेको विश्वप्रकाश शर्माको सुझाव। जोर्डन सेना र तस्करीबीच गोलाबारी हुँदा 27 जनाको मृत्यु। सनातन धर्म, संस्कृति र परम्परा नेपाली राष्ट्रिय एकता र राष्ट्रियको आधार स्तम्भ हुन्। यसरी नै सांसद छानिने हो भने राष्ट्रिय सभाको अर्थ छैन भन्दै सिद्धान्त। एमाले नेताको गर्जन, गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन? डाक्टर चन्द्र भण्डारीको प्रतिक्रिया, एउटा गुटको कार्य सम्पादन समिति बनाएर काङ्ग्रेसले बनाएको राजनीति कहाँसम्म पुग्छ? माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डको रणनीतिमा फस्दै प्रधानमन्त्री देउबा र जसपाभित्र पाक्दै गरेको खिचडीको पर्काइमा लोसपा, महन्तको साथ छोडेका अधिकांश नेता फेरि लोसपामा। दर्शकबिन नमस्कार, स्वागत छ यहाँहरूलाई। यहाँहरूमाझ पुनः पनि आजका महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिन, हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला र साथै तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। ओलीकै कारण बादलदेखि प्रभु शाहसम्मले पदबाट राजीनामा दिने, तर एमाले भने नत्याग्ने। उचित जिम्मेवारी र मर्यादा क्रमलाई लिएर नेपाल कम्युनिस्ट पार्टी एमालेमा रहेका पूर्व माओवादी नेतामा नेता प्रवृत्ति असन्तुष्टि बढेको छ। उचित जिम्मेवारी नपाएको र आफूहरूभन्दा कनिष्ठलाई मर्यादा क्रममा माथि राखिएको भन्दै पूर्व माओवादी नेताहरूले अध्यक्ष केपी शर्मा ओली समक्ष असन्तुष्टि समेत जाहेर गरिसकेका छन्। अध्यक्ष ओलीले आफूहरूका कुरा नसुनेको अवस्थामा पूर्व माओवादीका नेता पदबाट सामूहिक राजीनामा दिने मनस्थितिमा पुगेको जानकारी दिएका छन्। यद्यपि तत्काल एमाले नछाड्ने निष्कर्षमा पुगेका उनीहरू भने अहिले यस्तो भएको छ। एमालेको दशौं महाधिवेशनबाट निर्वाचित पदाधिकारी तथा स्थायी कमिटिका सदस्य नेतृत्वले आफ्ना पुरा नसुनेको कुरा अवस्थामा सामूहिक राजीनामा दिने निष्कर्षमा पुगेका हुन्। एमाले उपाध्यक्ष रामबहादुर थापा, सचिवद्वय टोपबहादुर रायमाझी र लेखराज भट्ट, स्थायी कमिटी सदस्यद्वय मणि थापा र प्रभु शाह राजीनामा दिने निष्कर्षमा पुगेको स्रोतको दावी रहेको छ। उनीहरूसँगै केही केन्द्रीय सदस्य पनि राजीनामा दिने मनस्थितिमा पुगेको स्रोतको भनाइरहेको छ। सामूहिक राजीनामा दिने मनस्थितिमा पार्टीमा हामीलाई ठोस जिम्मेवारी दिएको छैन, दिएको जिम्मेवारी अनुसार पनि काम गर्न पाएका छैनौँ, पदीय मर्यादा क्रम समेत मिलेको छैन, हामीभन्दा जुनियरलाई माथि राखेर हामीलाई अपमान गरिएको छ। पूर्व माओवादीबाट एमालेमा आएका हामीलाई सोपिसका रूपमा मात्र राखिएको छ। यसरी हेपिएर बस्नुभन्दा आफ्नो जिम्मेवारीबाट राजीनामा दिनु उचित हो भन्ने हाम्रो निष्कर्ष रहेको असन्तुष्ट मध्येका एक पदाधिकारीले जानकारी दिएका छन्। पदबाट राजीनामा दिने निष्कर्षमा पुगिसकेका उनीहरूले पार्टी भने तत्काल नछोड्ने जानकारी दिएका छन्। तत्कालका लागि एमालेमै बस्ने तर अहिलेसम्म जिम्मेवारीबाट राजीनामा दिनेको सबैको एकमत रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले अहिले कोरोना संक्रमित हुनुभएकाले छलफल गर्न पाएका छैनौँ। पार्टी अध्यक्षसँग आगामी दिनमा हुने छलफलबाट हाम्रो आगामी यात्रा तय हुने जानकारी दिँदै माग पूरा नभएको अवस्थामा हामी सबै आफ्नो जिम्मेवारीबाट राजीनामा दिन्छौँ, असन्तुष्ट ती पदाधिकारीले जानकारी दिएका छन्। प्रचण्ड र माधव नेपाल प्रधानमन्त्री भेट्न बालुवाटारमा। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आज काङ्ग्रेस बैठक बोलाएका छन्। बैठक भर्चुअल माध्यमबाट बस्ने जानकारी दिएका छन्। राष्ट्रिय सभा निर्वाचनको समीक्षा र स्थानीय तहको निर्वाचनबारे छलफल गर्न देउवाले काङ्ग्रेस केन्द्रीय समिति बैठक बोलाएका हुन्। बैठकले स्थानीय तहको निर्वाचनबाट ठोस निर्णय लिने जानकारी दिएका छन्। काङ्ग्रेस बैठक बस्नुअघि प्रधानमन्त्री देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। शुक्रबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा सत्तारूढ गठबन्धनका शीर्ष नेता छलफल भएको थियो। राष्ट्रिय सभाको निर्वाचन र समसामयिक राजनीतिक घटनाक्रमबारे तीन नेताबीच छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री देउवाले बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको भेटबारे प्रचण्ड र नेपाललाई जानकारी गराएका थिए।
राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई समयमै निर्वाचन गर्न सल्लाह दिएकी थिइन्। प्रधानमन्त्रीले गठबन्धनका नेताहरूले यसबारे छलफल गर्ने जानकारी गराएका थिए। सत्ता गठबन्धनले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधन गरेर संविधान अनुसार बनाउने बताइरहेका छन्। उक्त ऐनमा कार्यकाल सकिनु 2 महिना अघि नै स्थानीय तह निर्वाचन हुनुपर्ने उल्लेख रहेको छ। तर संविधानमा कार्यकाल सकिएको 6 महिनाभित्र चुनाव गरे उल्लेख नरहेको भन्दै गठबन्धनले ऐनलाई संविधान अनुसार बनाउने तयारी गरिरहेका छन्। एमाले सहित काङ्ग्रेसमा पनि स्थानीय तहको निर्वाचन वैशाखमा हुनुपर्ने आवाज प्रबल बन्दै गएको छ। कोरोना संक्रमित ओली सार्वजनिक कार्यक्रममा कार्यकर्ताले भन्न थाले बा भइन्जेल केही हुँदैन। कोरोना भाइरसबाट संक्रमित बनेका एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओली सार्वजनिक कार्यक्रममा उपस्थित भएका छन्। कोरोना भाइरस लागेपछि आइसोलेसनमा बस्नुपर्ने हो। गैरजिम्मेवार हुँदै सार्वजनिक कार्यक्रममा देखिएका ओलीले कोरोना विरुद्धको नियम उल्लङ्घन गरेका छन्। ओलीलाई गत माघ 9 गते कोरोना संक्रमण पुष्टि भएको थियो। यद्यपि बुधबार भक्तपुरको बालकोट स्थित उनकै निवास नजिकै भएको रक्तदान कार्यक्रममा उनी सहभागी भएका थिए। राष्ट्रिय युवा संघ नेपाल जिल्ला कमिटी भक्तपुर र स्थानीय पार्टीले बालकोटमा रक्तदान कार्यक्रमको आयोजना गरेको थियो। सार्वजनिक भएको भिडियो अनुसार ओली भिडियोमै देखिएका छन्। सो क्रममा उनले सार्वजनिक कार्यक्रममा तपाईँले पनि डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस् भनेर आग्रह गरेका छन्। तर त्यहाँ उपस्थित उनका कार्यकर्ताहरूले हामीलाई बा भएपछि केही चाहिँदैन भनेको सुन्न सकिएको छ। कोरोनापछि आइसोलेसनमा नबस्नु अन्यको जीवनप्रति गम्भीर खेलवाड हो भन्दै विश्वप्रकाश शर्मा। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कोरोना संक्रमण पुष्टि भएपछि पनि आइसोलेसनमा नबस्नु गैर जिम्मेवारीको प्रकाष्ठ भएको टिप्पणी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कोरोना पुष्टि भएर पनि सार्वजनिक कार्यक्रममा सहभागी भएको भन्दै आलोचना भइरहँदा काङ्ग्रेस महामन्त्री शर्माले संक्रमण पुष्टिपछि आइसोलेसनमा बस्नु हरेकको जिम्मेवारी भएको बताएका छन्। उनले जिम्मेवारी पालना नगर्नु बहादुरी नभई गैर जिम्मेवारीको प्रकाष्ठ र अन्त्यको जीवनप्रति गम्भीर खेलबाड समेत रहेको उनको भनाइरहेको छ। संक्रमण पुष्टिपछि आइसोलेसनमा बस्नु हामी हरेकको जिम्मेवारी हो। पालना नगर्नु बहादुरी होइन, गैर जिम्मेवारीको प्रकाष्ठ र अन्यको जीवनप्रति खेलबाड समेत रहेको उनले जानकारी दिएका छन्। उनले आफू संक्रमणपछि पूर्ण आइसोलेसनमा बसेर बल्ल काममा फर्किएको जानकारी दिएका छन्। सनातन धर्म, सांस्कृतिक र परम्परा नेपाली राष्ट्रिय एकता र राष्ट्रियताको आधार स्तम्भ हो भन्दै कमल थापा। राप्रपाका पूर्व अध्यक्ष कमल थापाले सनातन धर्म, संस्कृति र परम्परा नेपाली राष्ट्रिय एकता र राष्ट्रियको आधार स्तम्भ भएको जानकारी दिएका छन्। शुक्रबार एक ट्विट गर्दै नेता थापाले उक्त कुराको जानकारी दिएका हुन्। पूर्व उपप्रधानमन्त्री समेत रहेका थापाले नेपालमा हामी 100 भन्दा बढी जातिका रहेकाले धेरै ठूलो सङ्ख्यामा विभिन्न भाषाभाषीहरू छन्। उनले जनाएका छन्, हामी कोही हिमालमा बस्छौँ, कोही पहाड, कोही तराई मधेसमा बस्छौँ। जुनसुकै जातिको भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि, जुनसुकै ठाउँमा बसोबास गर्ने भए पनि हामी सबै नेपालीहरूको साझा भगवान छन्। हामी को हिन्दू को बुद्धि आपसमा अङ्कमाल गरेर भगवान पशुपतिनाथको दर्शन गर्छौँ, हलेसी महादेवको मन्दिरमा जान्छौँ। हामी को हिन्दू को बुद्धिस्ट आपसमा हातेमालो गरेर भगवान बुद्धको पूजा आराधना गर्छौँ। उनले यसैलाई जोड्दै भनेका छन्, चाहे टोपी लगाउने होस् चाहे धोती लगाउने होस्, हामी सबैलाई एकताको शत्रुमा गाँस्ने कार्य यही सनातन धर्म र संस्कृतिले गरेको छ। चाहे मैथिली भाषा होस्, चाहे नेवार भाषा होस्, चाहे तामाङ भाषा होस्, चाहे खस भाषा होस्, हामी सबैलाई एकताको सूत्रमा आबद्ध गर्ने काम यही सनातन धर्म र संस्कृतिले गरेको जानकारी दिएका छन्। एमाले नेताको गर्जन, गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन? नेकपा एमालेका नेता कर्णबहादुर थापाले जनविरोधी सत्ता गठबन्धनलाई समयमा स्थानीय निर्वाचनका लागि सडकबाट दबाब दिनुपर्ने अवस्था आएको जानकारी दिएका छन्। नेपाली रेडियो नेटवर्क एनआरएनको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालासँग कुरा गर्दै नेता थापाले कोरोनालाई बहाना बनाएर लोकतन्त्रका मूल्य र मान्यता समाप्त गर्न मिल्दैन। जनविरोधी सत्ता गठबन्धनले जनतालाई मूर्ख बनाउँदै संविधानको अपव्याख्या गरेको छ। अब जनतालाई सचेत बनाउँदै जालजेल र षड्यन्त्रमा रमाइरहेको सत्ता गठबन्धनलाई खबरदारी गर्ने बेला भएको उनले जानकारी दिएका छन्। संविधानको एउटा धारा पढेर अपव्याख्या गर्न नमिल्ने उनको जिकिर रहेको छ। थापाले भने उनीहरूले धारा 225 को अपव्याख्या गरिरहेका छन्। एउटा धारा मात्र पढेर संविधानको व्याख्या गर्न मिल्छ? संविधानले स्थानीय तहको अवधि 5 वर्ष भनेर किटान गरेपछि कानुनले त्यसलाई थप स्पष्ट व्यवस्था गरिसकेको छ। म स्रोत छान्छु, गठबन्धनका नेताहरूलाई नेपाली पढ्न आउँछ कि आउँदैन? राष्ट्रिय सभा निर्वाचनका क्रममा एमालेमा अन्तर्घात भएको पनि उनले स्वीकार गरेका छन्। नेता थापाले भने गठबन्धनले नेतृत्वमा पुगेका मानिसहरूलाई बिक्री बट्टाका माल बनाइदियो। हाम्रै सुदूरपश्चिममा 5-7 जना जनप्रतिनिधिले एमालेमा भोट हालेनन्। ती भीमरावलका मानिसहरू होइनन्, बिकाउ माल हुन्, लोकतन्त्रका मुसा हुन्, तिनमा कुनै आस्था र निष्ठा छैन। प्रचण्डको रणनीतिमा फस्दै प्रधानमन्त्री शेरबहादुर देउबा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा तत्कालीन राजा ज्ञानेन्द्र शाहलाई उचालेको र अहिले प्रधानमन्त्री शेरबहादुर देउबालाई उचालिरहेको भन्दै नेकपा एमालेका नेता प्रदीप ग्यावलीले विश्लेषण गरेका छन्। प्रचण्डले ज्ञानेन्द्र शाहसँग वार्ता गर्ने उनको कुरा उति बेलै रहेको थियो। यसबाट झिस्किएका तत्कालीन सात दलका तर्फबाट कमान्डर जस्तै बनाएका तत्कालीन नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले प्रचण्डसँग महत्त्वपूर्ण सम्झौता गरेका थिए। दिल्लीमा भएको 12 बुँदे समझदारीको जगमा देशमा जनआन्दोलन नै सफल भयो। गणतन्त्र, धर्मनिरपेक्ष र संहिताको मार्ग प्रशस्त भयो। त्यो प्रचण्डलाई शान्तिपूर्ण राजनीतिक अवतरण मात्र थिएन, ठुलो बाजीमा जित नै थियो। प्रचण्डले नेपाली राजनीतिका त्यति बेलाका चतुर नेता मानिएका गिरिजाप्रसाद कोइरालाले समेत रणनीतिक कार्ड बनाउन सके। यो उनका लागि निकै ठुलो सफलता रहेको थियो। दर्शकबिन, तपाईँले सुन्नुभयो आजका महत्त्वपूर्ण खबर। दर्शकबिन, तपाईँलाई के लाग्छ? यस भिडियोप्रति तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिनुहोला। अर्को भिडियोमा पुनः उपस्थित हुने बाचाका साथ अहिलेलाई भने यस भिडियोबाट छुटिन चाहन्छु। हवस् त, नमस्कार।